बालेनको स्पष्टीकरण डोजर लगाउने होइन भन्दै यसरी 1.5 वर्ष अघिको बाढी सम्झाए। काठमाडौँ भित्रका खोला किनारका सुकुम्बासी बस्ती हटाउने भन्दै माइकिङ भएपछि देशभित्रका एमाले लगायतका पुराना राजनीतिक पार्टीहरू, मानव अधिकार आयोग मात्रै नभएर अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले समेत चासो दिँदै विज्ञप्ति निकालेपछि डोजर लगाएर बस्ती खाली गर्ने योजनाबाट सरकार पछि हटेको छ। यो कुराको पुष्टि गर्दै बालेनले सामाजिक सञ्जालमा यसअघिको बाढीको समयको फोटो सेयर गर्दै एक लामो स्ट्याटस लेखेका छन्। त्यसैकी डोजर रोक्न माग गर्दै सुकुम्बासीहरू राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा समेत पुगेका थिए।
वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। त्यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन बमोजिम कडा कारबाही भइजानेछ।
2081 सालको असोजमा आएको बाढीको फोटो सेयर गर्दै सामाजिक सञ्जालमा बालेनले लेखेको स्पष्टीकरणको पूर्णपाठ यस्तो छ। उनी लेख्छन्, बिर्सनु भयो कि सम्झनुहुन्छ? हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाँती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने? उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्न उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाइराख्नु? नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी नालाहरूबाट दुर्गन्धित भएका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापतली, गैरीगाउँ अनि मनोहरा लगायत काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो। मैले उम्मेद्वारका रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीको रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 हामीले बिर्सिएका छैनौं। ती बाचा पूरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौं। काठमाडौँका खोला किनार बाहेक अरू हजारौं परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौं सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौं, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौं। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौं। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस् भनेर उनले बताएका छन्। त्यस्तै नेपाल सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले पनि डोजर चलाउने कुनै योजना नभएको एक पत्रकार सम्मेलनमा बताएका छन्।
सुकुम्बासी बस्तीको बारेमा प्रश्न उठेको हुनाले सर्वप्रथम त हाम्रो पार्टीको सुरुमा प्रतिबद्धता पत्रमा हाम्रोमा भएका कुराहरू, बाचा पत्रमा भएका कुराहरू, सरकारले ल्याएको कार्ययोजनामा भएका कुराहरू, अहिलेको हाम्रो सरकारको निर्णयहरू, हामीले सबैलाई हामी त्यसमा एकदम प्रतिबद्ध छौँ। वास्तवमा हामीले तिनवटा सुकुम्बासी बस्तीहरू विगतमा जहाँ चाहिँ बाढी आउने हामीले चाहिँ देखिरहेका थियौँ, विपद भएपछि बाढी आउने र बाढी आएपछि आफ्नो सरसामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थिए। अब पनि बर्खा लाग्ने समय आउँदैछ। हामीले पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो। र हामीले यसभन्दा अगाडि पनि हेर्दाखेरि विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ। आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो।
हामी त राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूकोलाई चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ। त्यो दीर्घकालीन समाधान हुन्छ पनि। अहिलेको लागि चाहिँ यो टेम्पोररी भनेको अहिलेको लागि अब बाढी आउँदैछ, त्यसको लागि उहाँहरूको सेफ हुनुहोस् भनेर चाहिँ हामीले स्थानान्तरण मात्र गरेको अहिलेको लागि। अहिलेलाई सेफ स्पेसमा सरकारी कतै।
यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीबाट जबरजस्ती हटाउने काम नहुने बताउँदै आएकोमा यस विषयमा पार्टीले कुनै औपचारिक छलफल नगरेको पार्टी प्रवक्ता मनिष झाले यसअघि बताएका थिए।
यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसन्द छ नि, जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट कुरा गर्नलाई, सुन्नुहोस् न, कुरा गर्नलाई त सरकार त बनाउनु पर्ला कि पर्दैन? त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सिकाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको बैंक बनाएर हामी राख्दैनौँ। यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नुपर्छ समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो, कानुनले दिएन तपाईँको हुँदैन।
खोला किनारका सुकुम्बासीहरूलाई सुरुमा एक होल्डिङ सेन्टरमा राख्ने, त्यसपछि नागार्जुनको सुकुम्बासीहरूको लागि भनेर बनाएको भवनमा लगिने योजना भएको पनि बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले सुकुम्बासी बस्तीबाट विस्थापित नागरिकहरूलाई सुरुमा होल्डिङ सेन्टरमा लगिने र त्यहाँ वास्तविक पीडित पहिचान गरेर नागार्जुन स्थित भवनमा व्यवस्थापन गरिने जानकारी दिएका छन्। काठमाडौँका सुकुम्बासीहरूलाई राख्न भनेर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा 2069 सालमा सरकारले नागार्जुन नगरपालिकामा 12 करोड रुपियाँ लगानी गरेर सुविधा सम्पन्न अपार्टमेन्ट बनाएको थियो। नागार्जुन नगरपालिकाका दुई स्थानमा बनाएका यी भवनहरूमध्ये एउटामा 100 र अर्कोमा 124वटा फ्ल्याट रहेका छन्। तर स्थानीयहरूको अवरोधको कारणले अहिलेसम्म त्यहाँ सुकुम्बासीलाई राख्न नसकिएको पनि बताइएको छ। सरकारको निर्देशनपछि काठमाडौँका बागमती, विष्णुमती लगायतका नदी किनारका सुकुम्बासी बस्तीहरू शुक्रबार बिहानैदेखि खाली गर्न थालिएको हो। त्यहाँ भएका सरसामानहरू मानिसहरूले बोकेर अन्यत्र सारिरहेको दृश्य देखिएको छ।
समस्या समाधान गर्नुपर्छ।
2.5 महिना अघि नै उनले यो एकदमै ठूलो समस्या हो, कुनै पनि बेला विपत्ति आउन सक्छ भनेर सरकारलाई झकझकाएका थिए। अहिले त्यही भयो। असारमै बालेनले सूचित गराएका थिए केन्द्रीय सरकारलाई, खोला छेउका बस्ती नराखौँ, धेरै पानी पर्दा बर्बाद हुन्छ भनेर। उल्टै बालेन विरुद्ध आन्दोलन गर्न भरौटे कटाए। केपी ओलीको के जान्छ र? उनी त अमेरिकामा छन्, जसको जान्छ, जो मर्छन्, जसमाथि केपी ओलीले राजनीति गर्छन्, मर्ने तिनीहरू हुन् भन्दै।
जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ, नखाए मर भन्ने सरकार हुँदैन।
त्यस्तै गृहमन्त्री रमेश लेखकले विपदबारे पूर्व सूचना र तयारीले क्षति न्यूनीकरण गर्न मद्दत पुग्यो भनेर भनेको समाचारमा आएको प्रतिक्रिया छ। 148 जनाको मृत्यु, 55 जना बेपत्ता, सयौं बस, ट्रक, कार, मोटरसाइकल, घर बेपत्तालाई क्षति न्यूनीकरण भएको अवस्था भनेपछि त सकियो नि। एटम बम बज्रेको घटना पछिको विश्लेषण भए कुरा मिल्थ्यो, तर यहाँ भएको के भन्दा साधारणभन्दा बढी पानी परेको हो। हैट देश निर्माताहरू भनेर प्रतिक्रिया आएको छ। त्यस्तै रातोपाटी अनलाइनले मुलुक विपदमा फसेको बेला भ्रमण छोट्याएर किन फर्केनन् प्रधानमन्त्री ओली भनेर एउटा विश्लेषणात्मक लेख नै प्रकाशित गरेको छ। अनि त्यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले देश प्रकृति विपत्तिमा फस्दा समेत सरकार प्रमुख केपी शर्मा ओली अमेरिका घुमेर बसेको भन्दै आपत्ति जनाउँदै एक विज्ञप्ति जारी गरेको छ। यसअघि झापामा बालेनले सुकुम्बासी समस्याको बारेमा भनेको भनाइको केही सम्पादित अंश यहाँ प्रस्तुत छ।
उठाउँछ भन्ने
र त हो, त्यो छ कि अहिले बालेन आयो भने डोजर ल्याउँछ, यहाँनिर सबै
तपाईँको विचार त्यसमा के छ?
यही माघ 20 गते मंगलबार बालेनले सुकुम्बासीको लागत संकलन भूमि आयोगबाट गरेर स्थानीय तहले लाल पूर्जा दिनुपर्ने बताएका छन्। उनले काठमाडौँका खोला आसपासमा बस्ने सुकुम्बासी बस्तीमा डोजर लगाउनु पर्नुको कारण चाहिँ त्यहाँ बस्नेलाई बाढीबाट जोगाउनको लागि र उनीहरूको लागि व्यवस्थित व्यवस्थापन गर्नको लागि सो कदम उठाउनु परेको बताएका थिए। अनि यस्तो समस्या झापामा लामो समयदेखि बसिरहेका वास्तविक सुकुम्बासीहरूको जस्तो नभएको र त्यस्तो कदम झापामा उठाउन नपर्ने पनि उनले बताएका थिए। सुकुम्बासीहरू बसिरहेको ठाउँमा हटाउने नभएर उनीहरूलाई दीर्घकालीन समाधान गर्न लाग्नुपर्ने बताउँदै आफूले त्यस्तो काम गर्ने बाचा पनि उनले गरेका थिए।
डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, डोजर आतंक बन्द गर।
सुकुम्बासीलाई लाल पूर्जा वितरण गर,
वितरण गर, वितरण गर,
सुकुम्बासीलाई लाल पूर्जा वितरण गर।
यस्तो अवस्थामा के सरकारले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान निकाल्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।